आदरणीय दर्शकहरू, आज कृष्ण जन्माष्टमी। द्वापर युगमा भगवान कृष्णले हामी समस्त कलियुगका प्राणीहरूलाई सत् शिक्षा दिनको निमित्त कृष्ण चरित्रका विभिन्न महिमाहरू हामीले हाम्रा शास्त्रहरूमा अध्ययन गरेका छौँ। भगवान कृष्ण सुर कलाद्वारा युक्त हुनुहुन्थ्यो। भगवान कृष्णलाई परब्रह्म परमेश्वर पनि भन्ने गर्दछ। आज म कृष्ण जन्माष्टमीको दिन बाँसुरीको विषयमा केही चर्चा गर्दैछु। बाँसुरी भगवान कृष्णको अत्यन्त प्रिय जुन एउटा साधन थियो, भगवान कृष्णले त्यही बाँसुरी बजाएर सम्पूर्ण चराचर जगतलाई उहाँले मोहित बनाउनु भएको। म आज बाँसुरीको चर्चा गर्दैछु। यसै बिचमा आज बाँसुरीको चर्चा गर्नको लागि मेरो साथमा एकजना त्यस्ता व्यक्तित्वलाई मैले यहाँहरूमा आज ल्याएको छु, जो बाँसुरी बजाउनको निमित्त मात्रै होइन, उहाँ त्यो बजाउने बाँसुरी बनाउनको निमित्त पनि अत्यन्तै दखल राख्नुहुने व्यक्तित्व मेरो साथमा हुनुहुन्छ। योगेन्द्र बहादुर खड्काजी मेरो साथमा हुनुहुन्छ।
हजुर, नमस्कार।
स्वागत छ यहाँलाई।
नमस्कार।
योगेन्द्रजी, के छ यो जुन यहाँले बाँसुरी बनाउनुहुन्छ नि, बजाउनु पनि हुन्छ, बाँसुरी बजाउने र बनाउने जुन यो प्रेरणा कहाँबाट पाउनुभयो यहाँले?
यो मैले ज्ञान जान्दाखेरि जुन बचपन अवस्थामा 4-5 वर्षको उमेरमा मेरो हातमा बाँसुरी नै रहेको थियो। जस्तै मैले अब आफूभन्दा ठुला हजुरबा हजुरआमालाई सोद्धाखेरि भनेको सानैदेखि बाँसुरीको धुन भनेपछि हुक्कै हुने मान्छे तँ थिइस्, त्यसले गर्दाखेरि तँ रुने बाँसुरी नहुँदाखेरि त्यो भएर बजारमा गएर किनेर हामीले ल्याइदिन्थ्यौँ। तेरो इन्ट्रेस्टै त्यसैमा थियो रेडियोमा। त्यतिखेर रेडियो नेपाल मात्रै भएको कारणले गर्दाखेरि बाँसुरीको धुन जब गीतमा बज्छ त्यो सुनेपछि म रेडियोको नजिक पुग्ने हुँदाखेरि मलाई सानैदेखि त्यो बाँसुरीको स्वरले चाहिँ आकर्षित गरेको हो।
यो बाँसुरी बजाउँदा बजाउँदै अथवा भनौँ न, अहिले त तपाईँ नेपालमा बाँसुरी स्वयं आफै यहीँ नै बनाउनुहुन्छ। पहिला पहिला भारतबाट विदेशबाट यो बाँसुरी ल्याएर बजाउनु पर्थ्यो, तर अहिले यतिखेर चाहिँ आफै पनि बनाउनुहुन्छ भन्ने पनि सुनिएको छ नि।
हजुर हो, यो बाँसुरी पहिले पहिले हामीले इन्डिया गएर ल्याउनु पर्ने अवस्था थियो, धेरै महँगो चार्ज तिरेर। र हामीले नेपालमा अब कसरी चाहिँ बनाउन सकिन्छ, हामी बजाउने मान्छेलाई बाँसुरी एउटा स्केलको एउटा जुन स्केल हुन्छ त्यो स्केलमा बनाउने हामीले सोच्यौँ। सोचेर इन्डियाबाट बाँस आउने बिहारीहरू भाइहरू सँग चाहिँ सरसल्लाह गरेर त्यहाँबाट हामीले बाँस उपलब्ध भयो। आसामबाट चाहिँ उनीहरूले बाँस उपलब्ध गराउन थाले र नेपालको पनि तराई झापा मोरङतिरका बाँसहरू ल्याएर हामीले बाँसुरी निर्माण कार्य 15-16 वर्ष अगाडिबाट सुरु गऱ्यौँ। त्यसो भएर अहिले नेपालमा बाँसुरीको शिक्षा पनि धेरै अगाडि बढेको छ। अब हामी नै नेपालमा सर्वप्रथम बाँसुरी सिक्नको लागि औपचारिक रूपमा सुरु गरेका हौँ र अहिले आएर नेपालमा बाँसुरीको पनि एउटा धेरै राम्रो क्रेज छ। र यो कृष्णजीको बाजा भएको कारणले गर्दाखेरि अब हामीले भगवान् कृष्णजीको फोटोमा बाँसुरी बजाएको देख्छौँ। उहाँ नै हाम्रो एक नम्बरमा प्रेरणाको स्रोत हुनुहुन्छ।
कृष्णका कलाहरूले, कृष्णका कथाहरू सुन्दा पनि उहाँले चाहिँ जुन बाँसुरीकै धुनद्वारा चाहिँ सबैलाई मोहित गराएको सुन्दाखेरि तपाईँले त धेरै व्यक्तिहरूलाई मोहित पनि बनाउनु भयो होला है बाँसुरीमा। के छ त्यस्तो कुनै रमाइलो घटना केही छ?
हजुर, यो अब यस्तो हुन्छ कि अब बाँसुरीको धुन सुन्दैखेरि अब अलिकति आनन्द आउने मानिसहरूलाई कृष्णजीको पनि बाजा भएको कारणले गर्दाखेरि धेरै चिरपरिचित हुनुहुन्छ। कृष्णजीको हातमा बाँसुरी भएको कारणले गर्दाखेरि सर्वसाधारणले पनि बाँसुरीको विषयमा यो एकदम अति पौराणिक अति पुरानो बाजा, यसमा अब यो एउटा सिङ्गो बाँस मात्रै, बाँस नेचुरल हिसाबले बन्ने, यसमा प्वाल बनाउने बित्तिकै यो बज्ने भएको कारणले गर्दा अति सजिलो भएको छ। अब यसले अब यो विभिन्न घटनाक्रममा हामीले जहाँ गएर कुनै अब बजाउँछौँ, बजाउँदाखेरि उहाँहरूले मन पराइदिनुहुन्छ, किनकि यसको धुनै अति मधुर भएको कारणले गर्दाखेरि यो अत्यन्त सबै मानिसहरूले मन पराउने बाजा भएको छ।
यो बाँसुरी तपाईँ बनाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ, एउटा आनन्दको एउटा स्वर आज हाम्रो कृष्ण जन्माष्टमीको दिन हाम्रा दर्शकहरूलाई तपाईँले एउटा प्रस्तुत गरिदिनुहोस् न। यहाँको चाहिँ यो धुन, यहाँले जुन एउटा सानैदेखि जुन एउटा बाँसुरीप्रति मोहित हुनुहुन्थ्यो, त्यो मोहित भएको त्यो स्वर तपाईँको बाँसुरीद्वारा चाहिँ हामी सुन्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। र हामीले आज उहाँसँगका कुराहरूलाई लियौँ र म बाटोमा हिँड्दा हिँड्दै आज हाम्रो चाहिँ उहाँले जुन बाँसुरी हातमा लिइरहेको देखे पश्चात मैले आज तपाईँहरू बिचमा यो प्रस्तुति लिएर आएको हुँ। म यहाँहरूलाई उहाँलाई पुनः ओमकार टेलिभिजनको स्टुडियोमा पनि निम्त्याउनेछु र बाँसुरीका अझै भित्रका गौण कुराहरू के के छन् र बाँसुरीसँग जो कोही इन्ट्रेस्टेड हुनुहुन्छ यहाँहरू भने पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। म पछि पनि उहाँलाई साक्षात्कार गराउनेछु। आज केही समय हामीलाई दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो जो खड्काजीलाई पनि म हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
जय होस्।